तालपरे नारायण नै प्रवेश गराउने त्यो त असफल भयो जस्तो देखिन्छ नि।
होइन, छैन, असफल भएको छैन। हाम्रो चाहिँ हिम्मत हामीले हारेको छैन। आत्मबल एकदम बलियोको साथ हामी यहाँ उपस्थित भएका छौँ। सबैजना यहाँ लागि परेका छौँ। आजै लगेर राख्ने हो हामीले उहाँलाई राजदरबारमा, आजै लगेर राख्ने हो। हामी यो स्पेस सानो भएको छ, भएको भएर हाम्रो कुनै कमी छैन। यहाँ सबै यहाँ हामी सङ्गठित हुँदैछौँ देशभक्तहरू। अब हाम्रो मियोलाई गाड्नुपर्छ, आवश्यक भइसक्यो। हाम्रो अब अस्तित्व नभए हामी अब हाम्रो देश रहँदैन। त्यसै कारणले सबैले यो जान्नुपर्छ र सबैले यो लाग्नुपर्छ। हामी आजै लगेर उहाँलाई राख्नेछौँ।
तर खै त यहाँ प्रहरी प्रशासनको घेरा चिरेर तपाईँहरू उता जानै सक्नु भएको छैन।
अब जाने हो, हामी जाने हो। हामी हाम्रो एकदमै यहाँ ऊ हुँदैछ, सबै हामी एक हुँदैछौँ। हामीले कसैले पनि अब रोक्न सक्दैन, किनभने
तपाईँहरूभन्दा बढी प्रहरी प्रशासनको उपस्थिति छ, कसरी रोक्न सक्दैन भन्नुहुन्छ?
होइन, सक्छन्, किनभने उहाँहरूले पनि चाहेको छन् नि त, उहाँहरूले पनि चाहेको छ। सबैले देशमा शान्ति आओस्, सुख आओस्, समृद्धि आओस् र सुशासन आओस्। यो भ्रष्टाचारीबाट, यो अनैतिबाट सबै दूर गरेर हाम्रो आफ्नो धर्म चाहिँ संस्कृति संस्कार, हाम्रो आफ्नो मौलिकलाई चाहिँ हामी फेरि खडा गर्छौँ। कसैले यहाँ रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। अब हामीलाई सहज तरिकाले यहाँ बाँच्न गाह्रो भइसक्यो।
के हो?
म एउटा ध्यान गर्ने मान्छे, मलाई सहज तरिकाले ध्यान गर्न पाउने अवस्था हामीले पाएको छैन। न धर्म छ यहाँ, छाडा नीति छ। यो छाडा नीतिलाई अब मूललाई ल्याएर हामी सबै आफ्नो
अब चुनावपछि फागुन 21 पछि सब ठिक हुन्छ भन्छन्।
चुनाव होला, ठिक होला, केही होला, तर आफ्नो मूलीलाई नराखिकन केही पनि ठिक हुँदैन यहाँ।
के भन? दर्शक पनि यो दृश्य तपाईँले देखाइरहेका छौँ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट राज संस्था पक्षधरहरू, राजावादीहरू यति बेला हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छको नारा लगाइरहेका छन् र उनीहरू अझ पनि अपेक्षित छन् यो चुनाव हुँदैन, राज संस्था नै फर्किन्छ भन्नेमा उहाँहरूको अपेक्षा छ।
मूल खम्बा चाहिन्छ होइन, तेल पेल्न पनि एउटा खम्बा चाहिन्छ, दाइँ हाल्न पनि पहिला, अहिले पो मेसिनले गर्यो, त्यो एउटा खम्बा चाहिन्छ, गोरु घुमाउँछ, त्यस्तै हो सबैमा एउटा मेयो चाहिन्छ। त्यसै कारणले यो देशलाई पनि स्थिर गर्नको लागि, शान्ति गर्नको लागि हाम्रो राजा संस्था चाहिन्छ, बुझ्नुभयो? त्यही भएर हामी आनन्दले बस्न सक्छौँ, सुरक्षा एकदमै हामीलाई प्राप्त हुन्छ। अहिले सुरक्षा छ,
अनि म्याम, हिजो राजा हुँदाखेरि हाम्रो शान के थियो र अहिले तपाईँको गणतन्त्रमा के भएको छ?
हामी
हामीलाई
शान्ति छैन, अहिले स्थिर छैन, सबैमा बेचैन